1000 सब्सक्राइब नपुगेसम्म तपाईँले एकदमै मेहनत गरेर अगाडि बढ्नुहोस्। 4000 घन्टा वाच टाइम पुर्याउनको लागि चाहिँ तपाईँको सफलता त्यहीँ छ हैन, एकदम नजिक छ तपाईँको सफलता। फर्स्टमा एउटा गल्ती कहिले नगर्नु होला गाइज। त्यो गल्ती भनेको के हो थाहा छ तपाईँलाई? च्यानल डेड सकियो। अब चाहिँ म तपाईँहरूलाई कस्तो खालको जानकारी दिँदैछु भने यो चाहिँ न्यू क्रिएटर्स हैन, अथवा तपाईँहरू भर्खरै युट्युबमा आउँदै हुनुहुन्छ अथवा आउन चाहनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि यो बेस्ट भिडियो बन्न सक्छ गाइज। यसको लागि चाहिँ तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि यो भिडियोलाई एक लाइक गर्नुहोस्। लाइक गर्दैमा तपाईँको केही जाँदैन र एउटा मिठो कमेन्ट पनि गर्नुहोस् ल, तपाईँहरूले मलाई कहाँबाट हेर्दै हुनुहुन्छ र भनौँ न तपाईँहरूलाई यो भिडियो कतिको क्युरियोसिटी लागिरहेछ हैन, त्यो तरिकाले चाहिँ हैन मेरो मोटिभेसन भ्लग चाहिँ तपाईँहरूलाई कतिको मन परिरहेछ कमेन्ट गर्नुहोस् है। अनि आज चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भने जस्तै तपाईँ अब नयाँ क्रिएटर्स हुनुहुन्छ, भर्खर युट्युब च्यानलमा जोइन हुनुभयो अनि तपाईँहरू अब सोच्नुहुन्छ अब ठिकै छ जस्तो भने एउटा भिडियो बनाएर हालिदिउँ हैन, ठिकै छ तपाईँ फर्स्टमा आउनु भएको छ, 4-5 वटा भिडियो बनाएर हाल्नुहुन्छ, 4-5 दिन कन्टिन्यू गर्नुहुन्छ, त्यहाँबाट भ्यू चाहिँ आउँदैन यार, के काम गर्नु हो हैन, होस् भिडियो सिडियो छोड्यो खालि बल्ली। यसरी कहिले पनि नछोड्नु होला। जब तपाईँले पाइला चालिसक्नुभयो, तपाईँको सफलता त्यहीँ छ हैन, एकदम नजिक छ तपाईँको सफलता र तपाईँले चाहिँ स्किलफुल हुन जरुरत छ क्या। युट्युब च्यानल खोल्छु क्रिएट गर्छु भनेर मात्र हुँदैन, तपाईँसँग नलेज पनि हुनुपर्छ है। नलेज बनाउनुको लागि चाहिँ तपाईँले हरेक कुराहरू चाहिँ अब युट्युबबाट पनि सिक्न सक्नुहुन्छ। जस्तै अब मेरो कुराहरू सुनेर पनि तपाईँ अलिकति मोटिभेट हुन सक्नुहुन्छ। जस्तै अब तपाईँ युट्युब च्यानल खोलिसक्नुभयो, अब भ्लग गर्नुहुन्छ अथवा इत्यादि कुराहरू गर्नुहुन्छ र फर्स्टमा एउटा गल्ती कहिले नगर्नु होला गाइज। त्यो गल्ती भनेको के हो थाहा छ तपाईँलाई? कुनै पनि ठाउँमा चाहिँ गीत बजिरहेछ, तपाईँ त्यहाँ गएर मजाले भिडियो रेकर्ड गरिरहनु भएको छ, अरू डान्स गरिरहेछ, तपाईँले त्यो भिडियो उठाएर हाल्न खोज्दै हुनुहुन्छ तपाईँको युट्युबमा। यो कभी भी, कभी भी ऐसा मत करना दोस्त हैन। यस्तो गर्नुभयो भने चाहिँ तपाईँको च्यानललाई एकदमै ठुलो असर पर्नेछ। जस्तै कपिराइट कन्टेन्ट, रियुज कन्टेन्ट आउन सक्छ है। अनि तपाईँको चाहिँ कम्युनिटी गाइडलाइन्समा चाहिँ वान स्ट्राइक मात्रै लाग्यो भने सम्झिनुहोस् तपाईँको त्यो एक चान्स थियो। र दोस्रो कुरा छ स्ट्राइक भनेको 3वटासम्म तपाईँको च्यानल आनन्द हुन्छ। 3वटासम्म पुगिसके पछाडि चौथोको पालामा तपाईँको च्यानल डेड सकियो। सुरुवात त गर्नुभएको थियो, सुरुमै अन्तिम भइदियो। यो गल्ती कहिले नगर्नुहोला। र तपाईँलाई म एउटा मिठो सजेसन दिँदाखेरिमा चाहिँ हैन, तपाईँले कस्तो टाइपको भिडियो बनाउनुहुन्छ त्यसलाई एकदम धेरै फोकस गर्नुहोस्। अनि भ्लग गर्नुहुन्छ ठिकै छ, एडिटिङ सिक्नुहोस् युट्युबमा हेरेर हैन, क्यापकट छ, भिएन छ, काइनमास्टर छ, इत्यादिबाट एकदम इजिली एडिट गर्न सकिन्छ। एडिट गर्नुहोस् मजाले, अनि त्यसलाई चाहिँ अब तपाईँले सिक्दै सिक्दै जानुहोस्, बिस्तारै बिस्तारै तपाईँको स्किलफुल बस्दै जान्छ हैन। अनि त्यस पछाडि तपाईँले बिस्तारै बिस्तारै भिडियोको टाइटल के राख्ने हैन, ट्रेन्डिङ टपिक हो, सर्चेबल टपिक कहाँबाट ल्याउने, यो कुराहरूमा तपाईँको ध्यान जान्छ। बिस्तारै ध्यान जाँदा जाँदै अनि तपाईँले त्यही तरिकाले चाहिँ बिस्तारै हैन तपाईँको च्यानललाई अगाडि बढाउँदै जानुहोस्। तपाईँलाई म फर्स्टमै भनिदिन्छु नि फेरि 90 दिनसम्म चाहिँ तपाईँले लगातार भिडियो अपलोड गरिराख्नुहोस्, चाहे फेसबुकमा सेयर गर्नुहोस् हैन, चाहे वाट्सएपमा सेयर गर्नुहोस् हैन, भ्युज ल्याउने कोसिस गर्नुहोस्, सब्सक्राइबर तान्ने कोसिस गर्नुहोस्। 1000 सब्सक्राइब नपुगेसम्म तपाईँले एकदमै मेहनत गरेर अगाडि बढ्नुहोस्। त्यस पछाडि हल्का क्युरियोसिटी बढ्दै गइसके पछाडि चाहिँ हैन हल्का बेनिफिट पनि हुँदै जान्छ तपाईँलाई। अनि तपाईँको त्यो स्किलफुल पनि हुन्छ हैन, स्किल पनि तपाईँ भनौँ न ट्यालेन्ट भइसक्छ। अनि बिस्तारै बिस्तारै 1000 सब्सक्राइबर त कम्प्लिट भयो, 4000 घन्टा कसरी पुर्याउने त हैन, त्यसको लागि मसँग आइडिया छ गाइज। 4000 घन्टा वाच टाइम पुर्याउनको लागि चाहिँ तपाईँले कुनै एउटा ट्रेन्डिङ टपिकमा अथवा कुनै राम्रो टपिकमा एउटा भिडियो बनाउनुहोस् हैन, अनि त्यसलाई मजाले चाहिँ सबैलाई सेयर गर्नुहोस् हैन, सेयर गर्नुहोस्। अनि त्यसबाट चाहिँ अब तपाईँको युट्युबको एल्गोरिदमले चाहिँ तपाईँको भिडियोलाई समायो। 3 महिना मात्र क्रस गर्नुहोस् है तपाईँ, फेरि प्रत्येक दिन एउटा भिडियो हाल्नुहोस्।
त्यस पछाडि तपाईँको च्यानलमा बिस्तारै भ्युज बढ्दै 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 जान्छ, 4 महिना 5 महिना 6 महिना, अनि तपाईँको अब 6 महिना होला 1000 भन्दा बढी वाच टाइम पुग्छ होइन। त्यति पुगिसके पछाडि 9 महिनाभित्रमा तपाईँको 2500 3000 पुग्छ। 12 महिनामा तपाईँको 4000 घन्टा वाच टाइम कम्प्लिट हुन्छ। त्यही तरिकाले काम गर्दै जानुभयो भने भनौँ न एउटा कन्फिडेन्टको साथ चाहिँ म गर्छु भनेर अगाडि बढ्नुभयो भने चाहिँ गाइज पक्कै पनि तपाईँ एक दिन सफल व्यक्ति बन्नुहुनेछ होइन। मैले जस्तो गल्ती नगर्नु होला, बिचबिचमा छोड्दै भिडियो बनाउँदै हाल्दै नगर्नु होला। म डुबिसकेको मान्छे हो, मेरो च्यानल डुबिसकेको छ र पनि म उठ्ने र जागरुक हुने कोसिस गर्दैछु होइन। यो चाहिँ अब एउटा मेरो यो हिम्मत हो होइन, म यो हिम्मतका साथ अगाडि बढिरहेको छु। जब अनि च्यानल तपाईँको च्यानल मोनिटाइज हुन्छ, मोनिटाइज भइसके पछाडि होइन त्यसलाई युट्युब च्यानलमा गएर हेरेर तपाईँले चाहिँ मजाले अप्लाई गर्न सक्नुहुनेछ, मोनिटाइजलाई अन गर्न सक्नुहुनेछ। 24 घन्टाभित्रमा तपाईँको च्यानल अप्लाई गरेको 24 घन्टामा मोनिटाइज हुनेछ। अनि त्यस पछाडि चाहिँ तपाईँको अर्निङ सुरु हुनेछ। अनि त्यस पछाडि चाहिँ तपाईँको होइन अर्निङ हुन थालिसकेपछि $8 पुग्न बित्तिकै चाहिँ तपाईँकोमा त्यहाँ एउटा वाइटी स्टुडियोको ड्यासबोर्डको वाइटी स्टुडियोमा एक्सन भन्ने बटन आउँछ माथि ट्याक्क नोटिफिकेसनमा होइन। त्यो आइसके पछाडि चाहिँ तपाईँले चाहिँ त्यहाँ एडसेन्स पिनको लागि अप्लाई गर्न सक्नुहुनेछ। अथवा अहिले यो फिचर्स पनि आइसकेको छ कि तपाईँको डाइरेक्ट तपाईँको ब्याङ्किङ पनि जोइन गर्न मिल्छ है। अहिलेको नयाँ फिचर्स त्यो पनि दिएको छ युट्युब च्यानलले, ताकि अब तपाईँ हामीलाई सजिलो होस् भनेर होइन। अनि मैले चाहिँ अब के चाहिँ राम्रो ठाने भने भेरिफाई गर्नु नि राम्रो होला भनेर मैले चाहिँ एडसेन्स पिन अप्लाई गरिदिएँ गाइज। र यस्तै यस्तै तरिकाले चाहिँ तपाईँले मजाले मैले भने जस्तै तरिकाले काम गर्दै जानुभयो भने चाहिँ तपाईँको च्यानल एक दिन पक्कै सक्सेस हुनेछ र तपाईँ एउटा सक्सेस युट्युबर बन्न सक्नुहुनेछ गाइज। आजको मेरो मोटिभेसन कस्तो लाग्यो तपाईँलाई, मोटिभेसनल भ्लग है। अनि अहिले चाहिँ म यो चौडीमा बसेर मजाले गफ हानिरहेको छु तपाईँहरूसँग होइन। म बसेको ठाउँ चाहिँ यस्तो छ। अनि म चाहिँ गरिब दुखिया मान्छे, चप्पलमा छु होइन, चप्पल कट्टु भेष होइन, राई भए पनि छेत्री बाहुनको जस्तो छ मेरो, खुट्टामा रौँहरू हेरेछ होइन, यस्तै छ गाइज। ओके गाइज, भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? मन पर्यो? मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला त। Thanks for the watching this video Gopal Rai vlogs guys. अब हेरौँ त यहाँको भ्यू यस्तै छ गाइज है त। जे कुरा गर्नुहुन्छ होइन त्यसलाई कन्टिन्यू गर्नु होला, तपाईँको सफलता एक दिन जरुर मिल्नेछ गाइज। पक्कै पनि मिस्टेक नगर्नु होला। तपाईँको लाइफ जिन्दगीमा जुन कुरालाई फोकस गरेर म यो गर्छु यो हुन्छु भनेर तपाईँ सोच्नुहुन्छ त्यो कुरालाई चाहिँ गर्नु होला गाइज है, छोडेर नजानु होला है। ओके गाइज, यति भन्दै आजको भिडियोबाट म छुट्टिन चाहन्छु। Okay, bye bye guys, bye bye guys, फेरि भेटौँ है त नेक्स्ट एपिसोडमा।